डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्कहरू दिन्छौँ, तपाईँले नेपालभरि फैलाएर चाहिँ अनि यसको इज्जत खराब गर्नुपर्छ, धप्पा लगाइदिनुपर्छ र यसलाई गृहमा फर्काउन दिनु हुँदैन। त्यसबाबत 10 लाख दिन्छौँ। त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ। त्यहाँ यो 50,000 हामीले एक्सेप्ट गरेका छौँ, ढोकामा फालेर गएको छ। हामीले लिँदैनौँ भनेर त ढोकामा छोडेर गयो होला नि। त्यो अडियो मैले चाहिँ उपहार ल्याऊ, उपहार छोडेर जाऊ भनेको छु। अनि उपहारमा उसले पैसाको कुरा गरेको छ। बरु पछि उसले कोट्याइ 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 सोधिरहेको छ लिखितमा, तिमीले 1 लाख पायौ पायौ पायौ, त्यो प्रमाण लिखित जवाफै फुत्काएर पाएँ भन्ने पार्नलाई मैले भनेको छु नि। उसले केही पठायो पायो भन्दाखेरि मैले भने मेरो स्टाफले लिएको होला होइन, मैले त्यो पाएको छैन, लिएको छैन भनेको छु त मैले। त्यो देखाओस् न, ल लिएकै छु पाएकै छु भने देखाओस् न, मैले मागेको छु, त्यो अडियो छ, मैले कल गरेको हो।
त्यो त अब तपाईँ अनुसन्धानको घेरामा म आउन तयार छु भनिसके पछाडि भोलि हुने अनुसन्धानको पाटो रह्यो। यो पैसा चाहिँ यसमै छ अहिले पनि?
यहीँ छ, यो पैसा यहीँ छ। ल भाइ यहाँ गर्नुहोस्, यहाँ हेर्नुहोस्, यहीँ मुनि छ यो।
त्यसलाई देखाइदिन मिल्छ?
त्यो तपाईँ खोतल्नुहोस्, तपाईँ हेर्नुहोस्, यहाँ आएर हेर्नु, तपाईँले हेर्नु।
देशको गृहमन्त्री भइसकेको सुदन गुरुङलाई फसाउनलाई यो पत्रकार किशोर श्रेष्ठ यति हात धोएर पर्दा पनि जे होस् प्रमाण फेला पार्न चाहिँ सकेन। एउटा देशको गृहमन्त्री भइसकेको मान्छेलाई त यस्तो गर्न पछि पर्छन् भने नेपालको पत्रकार हेर्नुहोस् हैन, साँचो समाचार भनेको यिनी लेख्दै लेख्दैनन्। यिनी माओवादी काङ्ग्रेस एमालेका समाचारहरू नगरेको कामलाई पनि गर्छन् भनेर लेख्ने मान्छेमा पर्छन् हेर्नुहोस् है यिनी पत्रकार किशोर श्रेष्ठ है। अहिले सुदन गुरुङलाई फसाउनको लागि 50,000 पैसा र हैन 50,000 पैसा र एक बोतल रक्सीमा यिनी बिके। त्यो पनि धेरै होटलहरूमा उनी धाए, सिसिटिभी हैन फुटेज कहीँ पाइन्छ कि भनेर, तर सकेनन्। अब भने पहिलाको सरकार छैन, अब तिमी जाकिन्छौ हैन। अहिले प्रहरीको निगरानीमा छौ, प्रहरीको खोजी छ, लुकी लुकी मिडियामा रोँदै कराउँदै गरेको देखिन्छ, रुन कुनै पर्दैन। यिनी भन्छन् मेरो घर हो तर त्यहाँ कोही मान्छे गएको छैन भने पहिला, पछि चाहिँ त्यहाँ बाहिर ल्याएर राखिदिएर गएको रहेछ भने। अनि सिसिटिभी फुटेजमा क्लियर देखेछ त्यो एउटा युवती गएर ट्याक्क पैसा दिएको, बोतल दिएको, रक्सीको बोतल दिएको, पैसा दिएको होइन, उहाँ फर्केर जानुहुन्छ, एउटा माथिबाट एउटा भाइ आएर ट्याक्क समातेर फर्केको हुन्छ। त्यो सिसिटिभी फुटेजमा क्लियरली देखिएछ। उनी झुट बोलेर हुन्छ यार, तिमी वर्षौँदेखि झुट बोलेर झुटा समाचारहरू लेख्दै आयो, अब पनि त्यही सोध्दैछौ। अरे यार यस्तो नेपालको पत्रकारदेखि लिएर न्यायपालिकादेखि लिएर यसरी झुटको खेतीहरू गर्छौ भने अनि गरिब दुखी साधारण जनताले कसरी न्याय पाउने? तिमीहरू त ठुल्ठुला गल्ती गर्ने मान्छेहरूलाई होइन, जति पनि ठुल्ठुला गल्ती गर्ने मान्छेहरूलाई तिमीहरूलाई पत्रकारहरूलाई पैसा ल्याएर दिएपछि त त्यो समाचार होइन राम्रै भनेर लेख्ने रहेछौ, बुझियो, लेखेका पनि थियो पहिल्यैदेखि। अब त जनताले थाहा पाउँदै आए, पब्लिकले थाहा पाउँदै आए, तिम्रो दिनगन्ती सुरु भएको अब है। जति पनि पहिलाको सरकारले बचाइराखेको थियो, अब तिमीहरूको दिनगन्ती सुरु भएको। एउटा निर्दोष मान्छे, एउटा गर्दै नगरेको मान्छेलाई गर्यो भनेर प्रमाण खोज्न लागि पर्ने, हात धोइ लाग्ने के के जरुरी छ? एउटा मान्छेलाई फसाएर केही पाइन्छ? पत्रकार सबैभन्दा नेपालमा यो अवस्था ल्याउने चाहिँ पत्रकारले हो, मिडिया ट्रायल गर्ने पत्रकारले हो नि त। सबैलाई भन्दैन, यो मिडिया ट्रायल गर्ने पत्रकारहरूसँग धेरै बस्नुपर्छ। यो मिडिया ट्रायल गरेर मान्छेलाई है, नभएको मान्छेलाई पनि यति होइन त्यो दोषी बनाछन् कि यिनीहरूले, यसको झुटो त बाहिर आउँछ आउँछ। यसरी एउटा मान्छे सिधा सादा मान्छेहरूलाई फसाएर सिधा सादा मान्छेको समाचार बनाएर के पाइन्छ? पत्रकार किशोर श्रेष्ठ होइन, पत्रकार किशोर श्रेष्ठलाई हामीले नचिनेको हो र? पहिल्यैदेखि यस्ता झुटा समाचार लेख्दै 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 आए, कतिलाई ठगे होला होइन। अहिले पो यो जमाना छ र छिटो थाहा पाउँछ। पहिला त यति ठगे होला, यति पीडितहरू हुन्छ, त्यो पीडितहरूबाट यति पैसा लियो होला कि यिनले है। अहिले सादा एउटा यार देशको गृहमन्त्री भइसकेको मान्छेलाई त सुदन गुरुङलाई त फसाउने यति हात धोएर लागि पऱ्यो, अहिले सबै प्रमाण बाहिर आइसक्यो भने अनि तपाईँ हामीलाई त हेर्नुहोस् त, यिनीहरू त बसी खान नदिने रहेछन्, हो कि नै हो नि त?
सो त्यही भएर नेपालको न्यायपालिका, पत्रकारदेखि लिएर सबै चिजलाई विश्वास गर्न यस्तो गाह्रो छ नि अहिले है। अब चाहिँ केही हुन्छ कि अहिलेको बालेन सरकारले, युवा मन्त्रीहरू छन्, अब चाहिँ केही हुन्छ, यिनीहरूलाई यस्तालाई ठेका लगाउनुपर्छ है। यो भिडियो सबैले सेयर गर्नु होला, सबैलाई काम लाग्न नि सक्छ, यस्तो कसैलाई नपरोस्, किनभने यस्ता यस्ता पत्रकारले गर्दाखेरि देशमा विकास हुनदेखि लिएर धेरै कुराहरू यिनीहरूले होइन नहुने झुटा समाचारहरू लेखेर पनि धेरै कामहरू रोकेको अवस्था छ। कहिले यसले यो गर्यो भने झुटो लेखिदिएको छ, अर्कोले यस्तो गर्छ झुटो लेखिदिएको छ, झुटो समाचार लेखेर मान्छेलाई हो कि क्या हो भनेर अहिले सामाजिक सञ्जालमा त्यो आतङ्क मचाउनेहरू यस्ता पत्रकारहरू पनि छन्। तपाईँले देखिसक्नु भएको छ सामाजिक सञ्जालमा राम्रा समाचार यिनीहरूले लेख्दैनन्, राम्रा देशमा राम्रो राम्रो समाचारहरू, राम्रो राम्रो समाचार आउँछ त्यो लेख्दैनन्। जति पनि कहाँबाट ठुलो व्यापारीहरू छन्, कहाँबाट ठुल्ठुलो धन पैसा आउँछ, त्यहाँ त्यहाँको समाचार चाहिँ पैसाले किनेर चाहिँ पैसामा बेचेर चाहिँ झुटो समाचार लेख्न एक नम्बरका यस्ता पत्रकारहरू पनि छन्, तपाईँले देख्नु भएको छ। सो मैले के भन्छु भन्दाखेरि उहाँहरूलाई एकदम जनताको पक्षमा, पत्रकार भनेको होइन एकदम देश र जनताको पक्षमा खरो रूपमा उभिनेलाई पत्रकार भनिन्छ कि। यस्ता रक्सीको बोतलमा बिक्ने, त्यो पनि यस्ता पुराना हेर्नु त चिनेका पत्रकार, यति ठुल्ठुला मिडिया चलाएर बस्ने पत्रकारहरू, यो नि हो तरिका। रक्सीमा र 50,000 पैसा बिकेर देशको पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई फसाउनलाई यति पैसा लिएर यस्तो गर्छन् अरे। अब किन फसाउन लायो भनेर पनि तपाईँहरूलाई म भन्छु। अब गृहमन्त्री सुदन गुरुङले एक महिना नहुँदै धेरै राम्रो राम्रो काम गरे, कसैले समात्न नसकेको होइन। एमाले अध्यक्ष केपी शर्मा ओली होइन, काङ्ग्रेसका पूर्व गृहमन्त्री रमेश लेखक, उहाँहरूलाई झ्यापकी झ्याप समाते होइन, एक हप्ताको लागि भने समात्नु त समाते नि। अब आँट छ है यो मान्छेले गर्छ है, गुरुङको छोराले केही गर्छ भनेपछि उहाँहरूको भुकुम्ब आउन थाल्यो उहाँहरूमा होइन, उहाँहरू भुकुम्ब चल्न थाल्यो। सो त्यही भएर पनि यो चालबाजी खेलेको हुनसक्छ।